गराउनु हुँदैन क्या। डिफ्रेन्ट सरहरू जोसँग तिमीहरू पढिरहेको छ, उहाँहरूलाई क्लासिफिकेसन एनिमल गराउनु हुँदैन। गराउनुहुन्छ भने they are best है। क्लासिफिकेसन अफ एनिमल्स किन गराउनु हुँदैन? त्यसरी प्रोटोजुवाबाट गर्न थाल्नुहुन्छ कि बेसिक नलेजै दिएको हुँदैन तिमीहरूलाई। अब ग्रेड अफ अर्गनाइजेसन भनेर भनिदिनुहुन्छ, बट ग्रेड अफ अर्गनाइजेसन भनेको विद्यार्थीलाई के हो के हो भन्ने कुरा थाहा नै हुँदैन क्या उनीहरूलाई। त्यस्तो कुराहरू थाहा हुनुपर्छ कि फर्स्टमा, अनि मात्र तिमीहरूलाई सजिलो हुन्छ कि फाइलम पढ्नलाई। अनि कति विद्यार्थीहरू फाइलममै कन्फ्युज भइरहेको हुन्छ अनि मजाले घोकिरहेको हुन्छन् क्या, त्यो घोक्नु नै बेकार हो क्या खास गरी। बट नडर, हाई केयर मेन्टलले आज यो फर्स्ट टपिक पनि मजाले क्लियर गराउँछ। त्यस पछाडि हामी प्रोटोजुवादेखि स्टार्ट गर्नुपर्छ। ल, अब सुरुमा चाहिँ हामी के स्टार्ट गर्न गइरहेको छौँ भन्दा चाहिँ क्लासिफिकेसन एनिमल स्टार्ट गर्न गइरहेको छौँ होइन। अनि सुरुको क्लासिफिकेसन एनिमलको पनि हामी फर्स्ट पार्टमा के पढ्छौँ भन्दाखेरि ग्रेड अफ अर्गनाइजेसन भन्ने कुरा पढ्छौँ क्या। ग्रेड अफ अर्गनाइजेसन भन्ने कुरा तिमीहरूले पहिला पहिला पढ्दाखेरि अब कोही ड्रपर हुनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ ग्रेड अफ अर्गनाइजेसन भनेको के हो भनेर है। यो चाहिँ अब ग्रेड अफ अर्गनाइजेसन भनेको चाहिँ कम्प्लेक्सिटीको हिसाबले हुन्छ अरे क्या। कम्प्लेक्सिटी भनेर अब तिम्रो आफ्नो बडीलाई हेर, तिम्रो बडी कस्तो सिम्पल छ, आफ्नो आफ्नो एउटा अर्ग्यानको आफ्नो आफ्नो काम गर्ने तरिका छ भन्नाले अब डिफ्रेन्ट आफ्नो हाम्रो अर्गन हार्टको अर्कै काम छ होइन, अब ब्रेनको अर्कै काम छ, त्यस्तै स्किनको अर्कै काम छ, त्यस्तै सबै ठाउँहरूको आफ्नो आफ्नो एउटा काम छ कि नै। नोजको आफ्नै काम छ, टङको टेस्ट गर्ने काम छ, त्यस्तै गरी सबको आफ्नो आफ्नो एउटा काम छ। बट एउटा सपोज गर तिमीहरू एउटा एनिमल एउटा सेलमा डिपेन्ड गरिरहेको छ अरे कि, त्यो सेलमै सब काम भइरहेछ भने चाहिँ कति गाह्रो हुन्छ होला त्यसलाई होइन। सो त्यसको हिसाबले कम्प्लेक्सिटीको हिसाबले चाहिँ अब हामीहरू डिभाइड गर्दै जान्छौँ कि ग्रेड अफ अर्गनाइजेसन त्यसको हिसाबले हुन्छ, बुझ्यौ। अब हेर सुरुमा अब यहाँ हेर प्रोटोप्लाज्मिक ग्रेड, एउटा फर्स्टमा प्रोटोप्लाज्मिक ग्रेड, अनि त्यसलाई चाहिँ के भन्दो रहेछ मोलिकुलर ग्रेड अथवा असेलुलर ग्रेड भन्दो रहेछ क्या। असेलुलर भन्ने बित्तिकै सेल नभएको, बुझ्यौ, सेल नभएको, सेलै नभएको, बुझ्यौ। अब यहाँ हेर यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि life actively remain confine with a cell भनेको अरे अब एउटा सेलमा डिपेन्ड गर्छ अरे क्या। एउटा सेलमा मिनिङ भनेको एउटा सेलमा सबै कुराहरू हुने, जस्तै कस्तो कुराहरू हुने, रिप्रोडक्सन, न्युट्रिसन होइन, ग्रोथ अनि त्यहाँ इटिसी, बुझ्यौ। अब यहाँ हेर दाइ हजुर बौला हो, सेल नभएको भन्नुभयो अनि एउटै सेलमा सबै कुरा डिपेन्ड हुने भनेर भनिराख्नु भएको छ, पागल हुनुभएको क्या, झ्याप हो क्या भन्नु भन्छ है। बट यो कुरा होइन, बुझ्यौ। यसको भित्र पनि दुईवटा एउटा टाइपको हुन्छ क्या, बुझ्यौ। कस्तो भन्दाखेरि एउटा असेलुलर हुन्छ, एउटा युनिसेलुलर हुन्छ क्या। असेलुलर हुन्छ, एउटा के हुँदो रहेछ युनिसेलुलर। युनिसेलुलर के भन्दो रहेछ प्रोटोप्लाज्मिक ग्रेड पनि भन्दो रहेछ है। असेलुलर भनेको कस्तो खालको, सेल हुँदै नहुने क्या, सेलै नहुने, बुझ्यौ। सेलै नहुने भनेपछि कस्तो, यो भाइरस हामीले पढेको छ नि, भाइरसमा सेल हुँदैन भनेर, भाइरसमा चाहिँ असेलुलर एनिमल हो है। अब युनिसेलुलर भनेको एउटा सेल हुने, एउटा मात्र सेल हुने है। मल्टिसेलुलरहरू त सेलुलर होइन नि, सेलुलर भनेको सेल सेलले गर्ने कामहरू, सो होल बडी नै सेलले बनेको। बट यो युनिसेलुलर भनेको चाहिँ ओन्ली एउटा मात्र सेल भएको, अनि त्यो सेलभित्र के सबै कामहरू हुने भनेर कस्तो कामहरू हुने, तिमीलाई माथि मैले भने भर्खर के के कामहरू हुने, न्युट्रिसन होइन, के के हुने, न्युट्रिसन, रिप्रोडक्सन, ग्रोथ है, यो सब कामहरू हुने। यसको इक्जाम्पल चाहिँ के हो युनिसेलुलरको भन्छु, प्रोटोजुवा, एमोबा, प्रोटोजुवामा एमोबा पर्छ होइन, अनि प्यारामेसियम, प्यारामेसियमको पनि म पढाउँछु है, don't worry. अब हेर, अब यो तिमीहरूले बुझ्यौ प्रोटोप्लाज्मिक होइन। अब त्यहाँ सेलुलर लेभल अफ अर्गनाइजेसनमा जाऊँ ल हामीहरू। सेलुलर लेभल अफ अर्गनाइजेसनमा जाउँ। अब यो हाम्रो सेलुलर लेभल अफ अर्गनाइजेसन भनेको के हो भन्दाखेरि अब तिम्रो होल बडी नै होइन, त्यो एनिमलको होल बडी नै सेल सेल डिफ्रेन्ट सेलहरूको होइन कम्बिनेसनले बनेको हुन्छ अरे क्या। त्यति कुराहरू बुझ ल। होल बडी केले बनेको हुन्छ, सेलले बनेको हुन्छ अरे। अब यो कस्तो खालको एनिमलमा हुन्छ, पोरिफेरा, पोरिफेरामा पनि कस्तोमा हुन्छ, यो स्पोन्जहरूमा हुन्छ है, बुझ्यौ। अब यहाँ टिस्यु ग्रेडमा जाउँ। अब हेर हामी बिस्तारै बिस्तारै डिफ्रेन्ट कुराहरूमा बढ्दैछौँ, अगाडि अगाडि बढ्दैछौँ। हेर अघि तिमीहरूले यहाँ के पढ्यौ, प्रोटोजुवा पढ्यो, प्यारामेसियम पढ्यो होइन। अनि बिस्तारै अझै एक लेभल माथि आउँदैछौँ हामी। स्ट्यान्डर्डहरू त्यही थियो नि, प्रोटोजुवा, कोलेन्ट्रेटा, त्यस पछाडि प्ल्याटीहेल्मिन्थिस, निमेटोहेल्मिन्थिस, त्यसरी अगाडि बढ्दैछौँ हामीहरू है। अब टिस्यु लेभल अफ अर्गनाइजेसनमा जाउँ। टिस्यु लेभल अफ अर्गनाइजेसनमा के हुन्छ भन्दाखेरि अघि यहाँ हेर के अरे होल बडी नै यो टिस्युले बनेको हुन्छ अरे क्या। अघि जस्तो अब सेलुलर लेभल अफ अर्गनाइजेसनमा के थियो, होल बडी केले बनेको हुन्थ्यो, सेलले बनेको हुन्थ्यो। त्यसै टिस्यु लेभल अफ अर्गनाइजेसनमा के हुँदो रहेछ, होल बडी टिस्युले बनेको हुँदो रहेछ। यो टिस्यु चाहिँ कसरी बन्छ, सेल सेल मिलेर चाहिँ टिस्यु बन्छ है, बुझ्यौ। अनि यो चाहिँ कस्तो कस्तोमा हुन्छ, सिलेन्ट्रेटामा हुन्छ है, सिलेन्ट्रेटामा हुन्छ नि। यो सिनोफोर भन्ने चाहिँ, सिनोफोर भनेको चाहिँ लाइक एउटा दाजुभाइ हो सिलेन्ट्रेटाको भन्ने बुझ। अहिले म पछि तिमीहरूलाई अझै मजाले डिस्क्राइब गर्छु ल, त्यसरी बुझ अहिले चाहिँ।
अब हेर्नु, ओर्गन लेभल अफ अर्गनाइजेसन भन्ने कुरा बुझौँ ल। ओर्गन लेभल अफ अर्गनाइजेसन यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि टिस्यु टिस्यु मिलेर अर्ग्यान बन्छ अरे क्या। अब ओर्ग्यान लेभल अफ अर्गनाइजेसन कुनमा पर्दो रहेछ? प्लेटीहेल्मिन्थिसमा पर्दो रहेछ। प्लेटीहेल्मिन्थिस कुनमा? फ्ल्याटवर्ममा पर्दो रहेछ है। यो कुरा पनि बुझ्नु पऱ्यो। यहाँ हामीहरू अगाडि बढिरहेको छौँ भने यहाँ जस्तो पोरिफेरा पढ्यौँ, सिलेन्ट्रेटा पढ्यौँ, अहिले के पढ्यौँ हामीले? प्लेटीहेल्मिन्थिस। प्लेटीहेल्मिन्थिसमा के हुँदो रहेछ? Organ level of organisation. अब ओर्गन सिस्टम, अब हामी कहाँ छिरौँ? हामीमा छिरौँ, हामीहरूमा छिरौँ। हामीमा के हुन्छ? सिस्टमहरू हुन्छ। तिमीहरूले यत्रो सिस्टम तिमीहरूको अझ 15 मार्कको आउन लागिरहेछ है। सो तिमीहरूलाई सिस्टम त अब हाम्रो बडीमा धेरै सिस्टम छ भन्ने थाहा छ, digest system, reproductive system, nervous system है। अब हाम्रो बडी केले बनेको हुन्छ? Organ system of level of अर्गनाइजेसनले बनेको हुन्छ। यस्तो कुराहरू तिमीहरूलाई पढाउनु हुन्न कि डिफ्रेन्ट सरहरूले, यो बेसिक कुराहरू थाहा हुनुपर्छ, अनि मात्र फाइलामा छिरो भने अनि म मजाले याद हुन्छ कि तिमीहरूलाई। अब हेर, organ system of level of अर्गनाइजेसनको बारेमा पढौँ ल। यो चाहिँ कसरी बनेको हुन्छ भन्दाखेरि ओर्गान ओर्गान मिलेर चाहिँ सिस्टम बनिदिन्छ क्या। अब डिफ्रेन्ट ओर्गानहरू लाइक अब हाम्रो डाइजेस्ट सिस्टमहरूमा के के पर्छ त्यस्तो कुराहरू हुन्छ। नर्भस सिस्टमहरूमा के पर्छ? ब्रेन पर्छ होइन, त्यसै स्पाइनल कर्ड बन्छ। त्यस्तो डिफ्रेन्ट ओर्गानहरू मिलेर चाहिँ एउटा सिस्टम बन्छ। तिमीहरूलाई पनि थाहा छ होइन, यो कुरा भनिरहनु पर्दैन। अब जस्तै अब ओर्गान लेभलमा चाहिँ के हुँदो रहेछ? डिफ्रेन्ट टिस्युहरू मिलेर टिस्युहरू कम्बाइन भएर अनि त्यस पछाडि हाम्रो एउटा होल उयो अर्ग्यान बन्दो रहेछ। जस्तो अब तिमीहरूलाई पढेको थियो कि नै पहिला हेर त, स्क्वामस टिस्युमा के के हुन्थ्यो त्यो कुराहरू तिमीहरूले पढेको थियो कि नै? त्यसै केराटिनाइज टिस्युमा के हुन्थ्यो, नन केराटिनाइजमा के हुन्थ्यो त्यो कुराहरू तिमीहरूले पढेको थियो कि नै? होइन, अहिले कस्तो मजाले पुरै पुरै होल जियोलोजी नै कस्तो कम्बाइन भएर आउँदो रहेछ यो टपिकमा भन्ने कुरा तिमीहरूले यहीँबाट बुझ्छौ कि हेरौँ। अनि त्यस पछाडि अब यसको इक्जाम्पल चाहिँ के हुँदो रहेछ भन्दाखेरि निमाहेल्मिन्थिसदेखि कोडाटासम्म हुँदो रहेछ, बुझ्यो। यसलाई चाहिँ के निमाहेल्मिन्थिसमा के भन्दो रहेछ? एसेहेल्मिन्थिस पनि भन्दो रहेछ। अब हेर, ओर्गान सिस्टममा सिस्टम चाहिँ किन भन्दो रहेछ? अब हेर, दुईवटा भागमा यसलाई डिभाइड गरेको हुन्छ, डिफ्रेन्ट भागमा डिभाइड गरेको हुन्छ, बट अहिले चाहिँ मेनली चाहिँ हामी दुईवटा पढ्छौँ ल। अब एउटा के डाइजेस्ट सिस्टमको हिसाबले, एउटा सर्कुलेटरी सिस्टमको हिसाबले। सर्कुलेटरी भन्नाले सिबिएस है, अनि डाइजेस्ट सिस्टम अब म बुझाउँछु। अब हेर, हाम्रो डाइजेस्ट सिस्टममा पनि अब दुई टाइपको हुन्छ क्या डाइजेस्ट सिस्टम। एउटा कम्प्लिट टाइपको होल, अब जस्तै अब मुखमा खान्छौँ त्यसरी तलबाट निक्लिन्छ, त्यस्तो कुराहरू तिमीहरूलाई सानो सानो स्मल कुराहरू भनिराख्नु पर्दैन होइन। अब कम्प्लिट भन्नाले के के पर्छ? एसेहेल्मिन्थिसदेखि कोडाटासम्म पर्दो रहेछ भन्नाले अब हाम्रो माउथदेखि जाने अनि पछाडि एनसदेखि निक्लिने, यसलाई के भन्दो रहेछ? ट्युब विथ इन ट्युब पनि भन्छ है। यसलाई चाहिँ अब तिमीहरूले एउटा तिमीहरूले के अरे अब पढ्छौ फाइनलमा बडी प्लान भनेर, बडी प्लान भन्ने कुरा तिमीहरूलाई ट्युब इन्टु ट्युब अनि त्यस पछाडि अर्को के अरे ब्लाइन्ड स्याकहरू भनिराख्नु भएको हुन्छ, तर तिमीहरूलाई त्यसको मिनिङ के हो भन्ने कुरा थाहा नै हुँदैन क्या। ब्लाइन्ड स्याक भने के हो, ट्युब इन्टु ट्युब भने के हो भन्ने कुराहरू नबुझेरिकन तिमीहरू यहाँदेखि यहाँसम्म ट्युब इन्टु ट्युब, यहाँदेखि यहाँसम्म ब्लाइन्ड स्याक भनेर पढिदिन्छु भयो, त्यो सबभन्दा बिगेस्ट मिस्टेक हो है। अब यहाँ तिमीहरूलाई म बुझाइरहेको छु, सो बुझ्नु ट्राई गरौँ ल। अब तिमी बुझेनौ भने फेरि एकचोटि मलाई पर्सनल मेसेज गरेर सोध्न सक्छौ ल। अब यहाँ हेर, कम्प्लिट हुँदो रहेछ, कस्तो हुँदो रहेछ यहाँ? कम्प्लिट हुँदा चाहिँ कुनदेखि कुनहरूसम्म हुँदो रहेछ? एसेहेल्मिन्थिसदेखि कोडाटासम्म हुँदो रहेछ। यसमा जसलाई चाहिँ के भन्दो रहेछ? Tube into tube, tube tube मिलेर अब त्यहाँदेखि माउथदेखि गएर माउथदेखि माउथ डाइजेस्ट हुँदै गरे, यसमा डाइजेस्ट सिस्टमबाट हुँदै कहाँ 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 पुगेर अनि त्यसै एनसबाट निक्लिन्छ। तिमीहरूलाई पनि थाहा छ यो कुराहरू त होइन। अब हेर, अब इन्कम्प्लिट भन्नाले माउथ पनि एकै ठाउँमा हुने, एनस पनि एकै ठाउँमा हुने रे क्या, त्यस्तो टाइपको बुझ्यो। अब यहाँ चाहिँ यसमा के के पर्दो रहेछ? प्लेटीहेल्मिन्थिस पर्दो रहेछ होइन, सिलेन्ट्रेटा पर्दो रहेछ। अब यसलाई चाहिँ इन्कम्प्लिट भन्ने बित्तिकै कस्तो के भन्न सकिन्छ त्यसलाई? अर्को मिनिङ इन्कम्प्लिटको ब्लाइन्ड स्याक भन्ने बुझ ल, यो बुझ्नुपर्छ तिमीहरूले। अब डाइजेस्ट सिस्टम पनि दुई टाइपको डाइजेस्ट सिस्टम हुन्छ कि, एउटा इन्ट्रासेलुलर डाइजेस्ट सिस्टम, एउटा एक्स्ट्रासेलुलर डाइजेस्ट सिस्टम हुन्छ। अब हेर, इन्ट्रासेलुलर डाइजेस्ट सिस्टम, एउटा एक्स्ट्रासेलुलर डाइजेस्ट सिस्टम। अब हेर, एक्स्ट्रासेलुलर डाइजेस्ट सिस्टम भनेको कस्तो खालको डाइजेस्ट सिस्टम? जस्तै हामीमा हुने डाइजेस्ट सिस्टम एक्स्ट्रा कसरी भइरहेको छ बाहिर हाम्रो? अब हेर, तिम्रो भुँडी हेर, तिम्रो भुँडी हेर आफ्नो होइन, बाहिर हाम्रो टिस्युले कभर गरेर भित्र हाम्रो काम भइरहेको छ, एक्स्ट्रा भइरहेको छ होइन भित्र काम। त्यस्तो यसलाई के भन्दो रहेछ? एक्स्ट्रा सेलुलर डाइजेस्ट सिस्टम भन्दो रहेछ क्या। यो चाहिँ कहाँदेखि कहाँसम्म हुँदो रहेछ? प्लेटीहेल्मिन्थिसदेखि कहाँ कोडाटासम्म हुँदो रहेछ, बुझ्यो। अब अहिले इन्ट्रासेलुलर भनेपछि एक्स्ट्रा इन्ट्रासेलुलर भनेपछि चाहिँ के भन्नु पऱ्यो? बाहिर कामहरू हुने, बुझ, कस्तो खालको इन्ट्राभित्र कामहरू भनेको हुने, कसको कस्तो टाइपको इन्ट्रासेलुलर भनेपछि तिमीलाई मैले भनेको थिएँ एउटा सेलभित्र कामहरू हुने के, बुझ्यो। जस्तै प्रोटोजोआमा सेलभित्र काम हुन्छ भनेर मैले तिमीलाई भनेको थिएँ कि नै अघि, एउटा सेलमा सबै कामहरू हुन्छ यताउति भनेको थिएँ नि मैले। त्यही कारण स्पोन्जमा हुँदो रहेछ त्यस्तै पोरिफेराहरूमा है, अनि सम स्पोन्जहरूमा हुन्छ है, सबै स्पोन्जमा हुँदैन है यो काम पनि बुझ।
अनि खास गरी चाहिँ यहाँ तिमीहरूलाई मैले अघि नै सेलुलरमा पढाएको हो नि त स्पोन्ज त होइन, सो त्यही भएर। अब हेर, तर यो सिलेन्ट्रेटा भन्ने चाहिँ कस्तो फटा रहेछ क्या, न त इन्ट्रासेलुलर हुँदो रहेछ एक्स्ट्रा सेलुलर हुँदो रहेछ कि। यो चाहिँ के हुँदो रहेछ, पार्सियली इन्ट्रासेलुलर अथवा पार्सियली एक्स्ट्रा सेलुलर हुँदो रहेछ। पार्सियली इन्ट्रासेलुलर पनि कुन दुईटामा कुन फर्स्टमा हुन्छ भनेर सोध्छौ भने पार्सियली इन्ट्रासेलुलर फर्स्टमा हुन्छ अनि त्यसरी पार्सियली इन्ट्रासेलुलर सेकेन्डमा हुन्छ, बुझ्यो। अब हामीहरू सर्कुलेटरी सिस्टमको पाराले बुझौँ ल। अब सर्कुलेटरी सिस्टममा तिमीहरूले पहिला सर्कुलेटरी सिस्टम पढाउनु सबभन्दा सुरुमा सरले पढाउनु हुन्छ नि एउटा ओपन सर्कुलेटरी सिस्टम र क्लोज सर्कुलेटरी सिस्टम, त्यो कुरा अब यहाँ अझै बुझ्ने ट्राई गरौँ, म तिमीहरूलाई सिबिएसमा पनि अझै बुझाउँछु ल। अब ओपन सर्कुलेटरी सिस्टम भनौँ, यो चाहिँ कस्तो हुन्छ भन्दा ब्लड भेसल नभएको अरे क्या, जस्तो ब्लड भेसलमा नभएको है, त्यो ब्लड भेसल नभइसकेपछि there is a opening space, एउटा ओपन स्पेस हुँदो रहेछ, त्यसलाई चाहिँ के भन्दो रहेछ, साइनस अथवा हेमोसिलम। हेमोसिलम तिमीहरूले कति ठाउँमा सुनेको होला, तर हेमोसिलम भन्ने कुरा तिमीहरूलाई थाहा थिएन होला। हेमोसिलम चाहिँ कसरी हुँदो रहेछ, क्यापिलरी स्टेम अथवा क्यापिलरिज अथवा ब्लड भेसल एब्सेन्ट भयो भने चाहिँ हेमोसिलम अथवा साइनस हुँदो रहेछ क्या। यो चाहिँ कुन कुन एनिमलमा हुन्छ त्यो कुरा बुझौँ ल हामीहरू। यो चाहिँ कुन कुन एनिमलमा हुँदो रहेछ भन्दा अर्थोपोडा होइन, अनि लिच होइन, अनि त्यस पछाडि अनि टुनिकाइस होइन, युरोकोडाटा भनिन्छ क्या त्यसलाई, टुनिकाइसलाई बुझ्यो। अनि नन सेफालो मोलस्का भन्दो रहेछ। अहिले चाहिँ इक्जाम्पल मात्र पढ तिमीहरू, लास्टमा म अझै फाइलमको होल फाइलममा गएको थिएँ, यो भने के हो यो भने के हो भनेर म तिमीहरूलाई अझै मजाले डिस्क्राइब गर्छु ल। अहिले चाहिँ यति कुरा बुझ, हेमोसिलम भने कि क्यापिलरी एब्सेन्ट भएपछि एउटा स्पेस जस्तो प्रेजेन्ट हुनु पऱ्यो। अब ब्लड त फ्लो हुनलाई केही न केही त चाहियो नि त हामीलाई, सो साइनस प्रेजेन्ट हुँदो रहेछ अथवा हेमोसिलम ब्लड फ्लो गर्नलाई हेल्प गर्दो रहेछ। बट यो कस्तो ओपन टाइपको हुने भयो भनेपछि अब तिम्रो आफ्नै यहाँ ब्लड हेर, तिमीहरूले भेनहरू देखिरहेको छौ नि, भेनहरू यहाँ बगेको, त्यो भेनको भित्रबाट ब्लडहरू कभर हुन्छ नि त, भेनको भित्र कभर भएर नि बगिरहेको छ नि त, बट त्यस्तो हुँदैन अरे क्या, खुला खुला बग्छ अरे, बुझ्यौ। अब यहाँ हेर, क्लोजमा जाऊँ ल। क्लोजमा के हुँदो रहेछ, क्यापिलरी प्रेजेन्ट हुँदो रहेछ। क्यापिलरी प्रेजेन्ट भन्छ चाहिँ के के पढ्ने भयो त, कोडाटा हामीहरू भयो होइन, हामी जस्तो अर्थवर्म भयो होइन, अनि सेफालो मोलस्का भन्ने हुँदो रहेछ है। यति चाहिँ बुझ्नु पऱ्यो, को प्रेजेन्ट भएको। अब यति मजाले डिस्क्राइब गरेपछि तिमीहरूले बुझेको होला। एकछिन अब पेनको टक्क चेन्ज गरौँ ल। अब यहाँ हेर्नु, अब एनिमल सिमेट्रीको बारेमा बुझौँ ल। एनिमल सिमेट्री तिमीहरूले बुझ्दैनौ, त्यहाँ सिमेट्री लेखिदिनु भएको छ, अब सिमेट्रिक सिमेट्रिकल लगाइदिन्छु, कुन असिमेट्रिकल हो, कुन सिमेट्रिकल हो, कुन रेडिकल सिमेट्रिकल हो, कुन के स्फेरिकल सिमेट्रिकल हो, कुन बाइलेटरल सिमेट्रिकल हो भन्ने कुराहरू त्यतिकै लाएर तिमीहरू आइदिन्छौ क्या, अनि तिमीहरूले घोकिदिन्छौ। अथवा सरहरूले पनि भन्नुभएको हुँदैन यो किन बाइसिमेट्रिकल भयो, किन असिमेट्रिकल भयो भन्ने कुराहरू तिमीहरूले भन्नुहुन्न। के भनिदिनुहुन्छ, यहाँदेखि यहाँसम्म असिमेट्रिकल हो भनिदिनुहुन्छ, अनि तिमीहरू पनि त्यही सरहरूकै पाराले घोकिदिन्छ क्या। That's wrong thing है। अब यहाँ बुझौँ ल हामीहरू, असिमेट्रिकल चाहिँ किन भन्दो रहेछ। असिमेट्रिकल चाहिँ किन भन्दाखेरि चाहिँ यो दुईवटा भागमा डिभाइड गर्न नसकिने अरे क्या। जस्तो अब तिमीलाई केले काट्यो भने पनि होइन, त्यही जस्तो अब पोरिफेराको स्पोन्जलाई तिमीले काट्यौ भने अनि त्यो तर दुई भागमा डिभाइडै हुन सक्दैन अरे क्या, त्यस्तो चिजलाई चाहिँ असिमेट्रिकल भन्दो रहेछ है। दुईवटा भागमा काट्दा समान डिभाइडै नहुनेलाई के भन्दो रहेछ, असिमेट्रिकल भन्दो रहेछ। त्यसमा के पर्दो रहेछ, पोरिफेरा, बुझ्यौ। अनि यहाँ सिमेट्रिकलको बारेमा बुझौँ ल तिमीहरू। सिमेट्रिकल भन्दाखेरि चाहिँ अनि दुई भागमा डिभाइड हुने के, जस्तै अब काट्यो भने दुई भागमा टक्क, तिमीहरूले आफैलाई हेर ल, वुमेनहरूलाई, अब तिमीहरूलाई काटेर नै भन्दिनँ म होइन, जस्तो अब यो सिधा पारेर तिमीहरूलाई काट्यो त यस्तो टेस्टो पारेर होइन, सिधा पारेर भनेर चाहिँ तिमीहरू टक्क इक्वल्ली भागले डिभाइड हुन्छ कि नै हेर त। त्यस्तो अब बटरफ्लाईलाई हेर, बटरफ्लाईलाई तिमीहरूले बिचमा काटेर त कस्तो यस्तो इक्वल्ली भागले डिभाइड हुन्छ कि नै, त्यस्तो अब तिमीहरूलाई याद भयो नि सिमेट्रिकल भनेको मिनिङ के रहेछ, असिमेट्रिकल भनेको मिनिङ के रहेछ भन्ने कुरा अब बुझ्यौ होला तिमीले। दुवै भागमा बराबर डिभाइड हुने। जस्तै असिमेट्रिकल पनि चार टाइपको हुन्छ ल। एउटा असिमेट्रिकल, अब सुरुमा बुझौँ ल चार टाइपको सिमेट्रिकलहरूको बारेमा। सुरुमा स्फेरिकल सिमेट्रिकल भन्ने हुन्छ। यो स्फेरिकल सिमेट्रिकल भनेको के हो दाइ भनेर भन्छु है। अब स्फेरिकल सिमेट्रिकल भनेको चाहिँ जस्तो अब एउटा स्फेरिकल टाइपको गोलो छ अरे कि होइन, यसरी गोलो छ अरे, तिमीहरूले देखिरहेको छौ, यस्तो गोलो छ अरे, स्फेयर टाइपको सेप बुझ्यौ। अनि त्यसलाई चाहिँ टक्क तिमीहरूले काट्यो भने दुवै भागमा गोलो गोलो देख्छौ अरे क्या, कस्तो राम्रो डिभाइड भएको नै हेर त, कस्तो इक्वली डिभाइड भयो, गोलो भयो। त्यस्तो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो चाहिँ केमा हुँदो रहेछ, प्रोटोजुवामा हुँदो रहेछ। तर एउटा एक्सेप्सन छ क्या प्रोटोजुवा पनि, तिमीहरूले डिफ्रेन्ट सरहरूले भन्नुभएको हुन्छ है प्रोटोजुवा पढाउनु बेला, जियार्डिया ल्याम्ब्लिया भन्ने एउटा एक्सेप्सन छ भनेर भन्नुहुन्छ, जुन चाहिँ बाइलेटरल सिमेट्रिकल हुन्छ भनेर भन्नुहुन्छ क्या। बाइलेटरल सिमेट्रिकल हुन्छ अरे जियार्डिया ल्याम्ब्लिया चाहिँ के बाइलेटरल सिमेट्रिकल हुन्छ अरे। अब म तिमीहरूलाई एकछिनमा गएर बाइलेटरल सिमेट्रिकल भनेको नि के हो भनेर बुझाउँछु ल।
अब अर्को जाम हामीहरू के भन्दाखेरि रेडिकल सिमेट्रिकल जाम ल। यो रेडियल सिमेट्रिकल भने के हो भनेर भन्छु ल। यो अब जस्तो एउटा स्फियर टाइपको छ अरे गोलो, अब तिमीहरूले डिफ्रेन्ट टाइपले त्यस्तो गरेर काट्यौ अरे क्या, लाइक स्टार टाइपले, स्टार फिस टाइपले यसरी यहाँ काट्यौ अरे, स्टार फिस तिमीलाई थाहा छ नि होइन, यहाँ काट्यौ अरे अनि यहाँ काट्यौ अरे क्या, अनि यसरी काट्यौ अरे तिमीहरूले है टक्क एकैछिन ल, यसरी काट्यो अरे यहाँ यसरी होइन, अनि यहाँ यसरी, अनि त्यस पछाडि यसरी काट्यो अरे। यसरी काट्दाखेरि चाहिँ इक्वल भाग लाग्छ अरे, यहाँ पनि इक्वल हुन्छ अरे, यहाँ पनि इक्वल हुन्छ अरे, अनि यहाँ पनि इक्वल हुन्छ अरे, अनि यहाँ पनि इक्वल हुन्छ अरे, अनि यहाँ पनि इक्वल हुन्छ अरे क्या। भनेको थियो कस्तो सबैतिर स्पेयर कस्तो इक्वल टाइपको भाग आयो। जस्तो तिमीहरूले स्टार फिस देखेको छौ नि, स्टार फिस त कस्तो हुन्छ, यस्तो यस्तो टाइपको हुन्छ नि, तिमीहरूले देखेको छौ नि, यस्तो यस्तो हुन्छ, अनि यहाँबाट यस्तो स्टार फिस टाइपको हुन्छ नि, कस्तो इक्वल इक्वल यहाँ यहाँ डिभाइड भएर निक्लेको जस्तो हुन्छ क्या, बुझ्यौ। स्टार फिसमा पनि यसलाई चाहिँ के भन्छ, रेडिकल सिमेट्रिकल भन्दो रहेछ। अनि यहाँ अब मैले लेखेको नि छु नेपालीमा, डिफ्रेन्ट सेन्ट्रल एक्सिसमा काट्यो भने पनि के हो, सेम डिभिजन हुन्छ अरे। सेन्ट्रल एक्सिस भने मैले बुझौँ, डिफ्रेन्ट यसरी यसरी काट्यो भने पनि सेम यस्तो टाइपको डिभिजन हुन्छ, बुझौ तिमीले बुझ्यौ होला। अब तिमीलाई एकचोटि म अझ देखाइदिन्छु ल। यसरी यसरी अनि यसरी काट्यो भने पनि यहाँ होइन, यहाँ यस्तोमा सेम डिभिजन टाइपको हुन्छ, बुझ्यौ। अब यो चाहिँ के केमा हुन्छ रेडियल सिमेट्रिकल भन्छु ल। रेडियल सिमेट्रिकल त केमा हुँदो रहेछ, सिलेन्ट्रेटामा हुँदो रहेछ, अनि एउटा इकिनोडर्माटा, इकिनोडर्माटा पनि मोस्टली केमा, स्टार फिस, मैले स्टार फिसको इक्जाम्पल दिएर तिमीलाई बुझाएको थिएँ। अब यहाँ बाइलेटरल सिमेट्रिकल बुझौँ ल। बाइलेटरल सिमेट्रिकल चाहिँ हामीहरू हो है। अब हेर, बाइलेटरल सिमेट्रिकल भन्नाले अब कस्तो टाइपले तिमी आफैलाई इमेजिन गर होइन। अब त्यसै टिकटकको यो तिमी होरिजेन्टली होइन भर्टिकली काट, यस्तो टक्क सिधा पारेर काट्यो भने तिमीहरू कस्तो इक्वली डिभाइड भएको छ कि नै होइन। जस्तो अब बटरफ्लाईलाई इमेजिन गर तिमीहरू, बटरफ्लाईलाई तिमीहरूले टक्क काट्यो भने कस्तो डिफ्रेन्ट टाइपले मजाले भएको हुन्छ। त्यस्तै गरी यहाँ अर्को एउटा एक्सेप्सन माथि मैले पढाएको थिएँ कि बाइलेटरल सिमेट्रिकलमा जियार्डिया ल्याम्ब्लिया, त्यसलाई पनि के भन्नुहुन्छ बाइलेटरल सिमेट्रीमा पर्दो रहेछ भन्नाले जस्तो अब एउटा यहाँ हेर, यहाँ यसरी तिमीले एउटा गोलो सर्कल जस्तो छ अरे, अनि यसरी काट्यो भने यो पनि सेम भागको, यताको भागको पनि यताको भागको पनि सेम देखिने क्या, त्यस्तो टाइपलाई भन्दो रहेछ। One plane cut the organism into the two halves, बुझ्यौ। यो चाहिँ के केमा हुँदो रहेछ, फ्ल्याटवर्ममा पनि कुनमा, प्ल्याटीहेल्मिन्थिस अनि म्यामल्सहरूमा हुन्छ, अब हामीहरूमा है। अब जम्स लेयर, तिमीलाई जम्स लेयर भनेको थाहा छ, यो पढेको पर्छ, डेभलपमेन्ट बायोलोजीमा पढ्नुपर्छ एनिमलको यो कुराहरू जम्स लेयरको। अब जम्स लेयरमा पनि इम्ब्रोनिक लेयरहरू हुन्छ अरे। इम्ब्रोनिक लेयर भन्ने तिमीलाई थाहा छ, त्यसको हिसाबले हामीले डिभाइड गरेको हुन्छौँ नि। इम्ब्रोनिक लेयरको हिसाबले कस्तो टाइपको डिभिजन हुन्छ, इक्टोडर्मल, इन्डोडर्मल, मेसोडर्मल तिमीहरूले सुनेको थियौ नि। जस्तै इक्टोडर्मल भनेपछि चाहिँ बाहिरको भयो, इन्डो भनेपछि इन भनेर याद राख्नु, इन भनेपछि चाहिँ भित्र, मेसो भने मिडल भनेर याद राख्नु, यामबाट मिडल, मिडल भनेपछि बिचको। यो कुरा तिमीहरूलाई मैले अझै मजाले ट्रिकसहित भन्दै ल। त्यहाँनिर अब डिप्लोब्लास्टिक, यो जर्म लेयर पनि डिप्लोब्लास्टिक हुन्छ भनेको दुई टाइपको जर्म लेयर, कस्तो डिप्लो भनेपछि दुईवटा, डबल भनेपछि कुन कुन हुँदो रहेछ, इक्टोडर्म एउटा इन्डोडर्म भन्ने हुँदो रहेछ। अनि यसमा पनि कुनै कुनै एनिमल पर्दो रहेछ, इक्जाम्पलको हिसाबले भनेको थिएँ पोरिफेरा होइन, सिनेडेरिया अनि सिनोफोर पर्दो रहेछ। सिनेडेरिया भनेको कुन, सिलेन्ट्रेटा है। अनि ट्रिप्लोब्लास्टिक तिनवटा लेयरहरू भएको भनेपछि कुन कुन, इक्टोडर्म, मेजोडर्म भन्ने कुराहरू है। थ्री जम्स लेयर भनेपछि कुन कुन, इक्टोडर्म, इन्डोडर्म अनि मेजोडर्म। हेर, इक्टो भनेको बाहिरको, इन्डो भनेको इन भनेर याद राख्नु भित्रको, मेजो भनेको मिडल बिचको। भनेपछि चाहिँ ट्रिप्लोब्लास्टिकमा कुन कुन पर्दो रहेछ, प्लेटीहेल्मिन्थिस पर्दो रहेछ, प्लेटीहेल्मिन्थिसदेखि कोडाटासम्म पर्दो रहेछ है। अब बडी क्याभिटी पढौँ, सिलोम, असिलोमेट र तिमीहरूले के के हेमोसिलोम यताउति अनि के अरे सिडियोसिलोम पढेर होला होइन, ब्लास्टोसिलोम पढेर होला, के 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 पढेर होला, तर मिनिङ एक रत्ती थाहा छैन, के हो त्यसको मिनिङ, के हो एक रत्ती थाहा छैन। अब यहाँ तिमीहरूले त्यसको मिनिङ पनि बुझ्नुपर्छ ल। अब यहाँ मिनिङ तिमीहरूलाई म बुझाउँछु। बडी सिलोम ओर सिलोम भन्दो रहेछ त्यसलाई होइन, सिलोम र बडी सिलोम। यो चाहिँ के हो भन्दाखेरि नि एउटा गट वालदेखिको होइन, गट वाल भनेको एलिमेन्टरी क्यानलदेखिको आउटर बडी वालसम्मको स्पेसलाई भन्दो रहेछ क्या, बढ्यो बुझ्यौ, एलिमेन्टरी क्यानलको स्पेससम्म। यो चाहिँ केले लाइन गरेको हुन्छ, मेसोडर्म। मेसोडर्म भनेपछि कुन, मिडल लेयर होइन, अनि ले बडीलाई लाइन गरेको हुँदो रहेछ। अब असिलोमेटको बुझौँ ल। असिलोमेट देख्ने बित्तिकै यो चाहिँ एब्सेन्ट हुने कि सिलोमा एब्सेन्ट हुने, कस्तो अबाट यो एबाट एब्सेन्ट भनेर याद राख्नु ल। यो चाहिँ के केसम्म हुँदो रहेछ, पोरिफेरादेखि प्लेटिहेल्मिन्थिसम्म हुँदो रहेछ। भनेपछि कुन कुन आउँदो रहेछ? पोरिफेरा, सिलेन्ट्रेटा, सिनोफोर अनि त्यस पछाडि प्लेटिहेल्मिन्थिसमा कुन कुन? फ्ल्याट वर्म, बुझौ। यो चाहिँ केमा? विदाउट सिलम, सिलम नभएको। सिलम भने कि स्पेस बिट्विन बडी वालदेखिको गट वालसम्म, गट वाल भने कि एलिमेन्टरी क्यानल, बुझौ। यहाँ हेर, मैले तिमीहरूलाई अझै यहाँ मजाले बुझ्यो। यो भित्रकोलाई के भनेको थिएँ मैले? इन्डो, इन्डो भने इन, इन भनेर याद राख्नु। इक्टो, इक्टो बाहिरको म्यामबाट मिडल मेजोडम। अब हेर सिउडोसिलमको बारेमा पढौँ ल। त्यसलाई चाहिँ के भन्दो रहेछ? अर्को पनि ब्लास्टोसिलम पनि भन्दो रहेछ ल। सिउडो देख्ने बित्तिकै तिमीहरूले के याद राख्नु पर्छ? फल्स। सिउडो भनेको चाहिँ फल्स हो। यो तिमीहरूलाई कति डिफ्रेन्ट सरहरूले पनि भन्नुभयो, मैले पनि भनिरहेको छु। सिउडोसिलम भनेको फल्स सिलम है, जसलाई के भन्छ? ब्लास्टोसिलम पनि भन्छ, ब्लास्टोसिलम पनि। अब हेर यसमा चाहिँ के भन्छ भन्दाखेरि नि सिउडोसिलम भनेको चाहिँ सबै सिलम चाहिँ होइन, सिलम क्याभिटीहरू हुन्छ नि, त्यो चाहिँ लाइन गरेको के हुँदो रहेछ? पेरिटोनियम भन्ने। पेरिटोनियमले not entirely line by पेरिटोनियमले cover गरेको हुँदैन अरे के, जसलाई चाहिँ लाइक थिन पेरिटोनियम भनेको के हो भनेर भन्छौँ भने म के अरे अर्थमा तिमीहरूलाई बुझाउँछु अझै, तर एकचोटि यहाँ पनि हेरौँ ल, सर्टकटमा मैले भन्छु ल। Thin cellular membrane derive from mesoderm. यो चाहिँ मेसोडमले अहिले मेसोडम भनेको मिडल लेयर तिमीलाई भनेको थिएँ नि, त्यसको थिन लेयरलाई चाहिँ के भन्दो रहेछ? हाम्रो पेरिटोनियम भन्छ है। यसको इक्जाम्पल के हो त पेरिटोनियमको भन्छौ भने यसमा कुन कुन पर्छ सिउडोसिलममा भन्छौ भने के के पर्दो रहेछ? निमाहेल्मिन्थिस पर्दो रहेछ, एसीहेल्मिन्थिस पर्दो रहेछ है। फल्स सिलम यो चाहिँ मेनली सोध्छ, ब्लास्टोसिलम कुन हो, सिउडोसिलम कुन हो भनेर सोध्छ है। यो चाहिँ मेन हो। यसमा नि नेमाटोड्स भन्ने पर्दो रहेछ है। यो कुराहरू चाहिँ मैले याद राख्नु पऱ्यो, यो सिउडोसिलम सोधिरहेको हुन्छ है मोस्टली कुराहरूमा। त्यहाँदेखि अब सिलोमेटमा जाउँ। सिलोमेट भनेको ट्रु सिलम, सिलम भएको है, त्यसलाई के भन्छ? यो सिलोमेट पनि भन्दो रहेछ, ट्रु सिलम भन्दो रहेछ भनेर सिलम भएको सिलोमेट है। यो सिलोमेट चाहिँ कहाँदेखि कहाँसम्म हुँदो रहेछ? के अरे एनालिडादेखिको कोडारासम्म। अब हेर्नु सिलमको हिसाबले ट्रु सिलम भनिसकेपछि सिलम भएको भने कुनैमा चाहिँ फुल्ली सिलम हुन्छ, कुनैमा हुँदै हुँदैन क्या सिलम, अनि कुन चाहिँ सिलमै ब्लडले भरिएको हुन्छ क्या, त्यस्तो खालको सिलमहरू हुन्छ। अनि यसो सिलोमेट पनि कतिवटा डिभाइड गरेको हुँदो रहेछ, तिनवटामा डिभाइड गरेको हुन्छ क्या, बुझ्यौ। कुन कुन भन्दाखेरि हेमोसिलम, हेमोसिलम भनेको तिमीहरूले सुनेको होला, यो लिचहरूमा हुन्छ हेमोसिलम भनेर सुन्नुभयो। यो चाहिँ कस्तो खालको सिलम भन्दाखेरि सिलम चाहिँ होल चाहिँ केले फिल गरेको हुन्छ, ब्लडले फिल गरेको हुन्छ है। त्यसलाई चाहिँ लिच पनि लिच पर्दो रहेछ होइन, अर्थोपोडास पर्दो रहेछ, मोलस्कास पर्दो रहेछ होइन। अब इन्टरोसिलमको बारेमा पढौँ ल। एउटा इन्टरोसिलम भनेको चाहिँ लाइक एउटा पच टाइपको हुँदो रहेछ, पचहरू यसरी पच सिलमको होइन, वरिपरि पच टाइपको हुँदो रहेछ, त्यसलाई के भन्छ? आर्किनोइड्स, आर्किनटेरोन पनि भन्दो रहेछ, आर्किटेरोन भन्छ क्या, बुझ्यौ। पच टाइपको हुन्छ। त्यो चाहिँ कहाँ कहाँमा हुन्छ? हामी ह्युमनमा हुन्छ, अनि त्यस पछाडि अनि हाम्रो ह्युमनमा हुन्छ, अनि त्यसै इक्टिनोडर्माटामा हुन्छ है, इक्टिनोडर्माटामा अथवा हामी ह्युमनहरूमा हुन्छ। सिजोसिलमको बारेमा पढौँ ल। अब यहाँ तिमीहरूलाई म एउटा यस्तो इपिक कुरा भन्छु, यहाँ टपरहरू पनि फेल खान्छन् क्या यो सिजोसिलममा तिमीहरूलाई म ल। अब यहाँ हेर, form by the splitting of the mesodermal लेयरहरूले बनेको हुन्छ अरे क्या, बुझ्यो। यो मेसोडर्मल स्प्लिटिङ भएर मेसोडर्मल लेयरहरूले स्प्लिट भएर बनेको हुन्छ है। अनि त्यस पछाडि यसमा के के पर्दो रहेछ भन्छ भने एनालिडा र फ्रग, यहाँ फ्रग भने अब टपरहरू यहाँ अब आत्तिन थाल्छन् हेर। त अब उहाँहरूले फ्रग भनेकोलाई इन्टरोसिलममा पढ्नु भएको हुन्छ है। तर यो कुरा सबभन्दा मिस्टेक हो, बुकले पनि मोडलहरूले छापिरहेको हुन्छ, यो सबभन्दा ठुलो मिस्टेक हो। अनि तिमीहरूले क्लास 12 को बुक पल्टाएर एकचोटि फ्रगमा हेर्नु कुन सिलम हो फ्रग भनेर, त्यहाँ सिजोसिलम भनेर दिएको हुन्छ। सबभन्दा बिगेस्ट मिस्टेक हो है, लाउने होइन। अबदेखि इन्टरोसिलम लगायो भने मिस्टेक हुन्छ सीको हिसाबले। यहाँ मोडलले जे लाए त्यही जे भन्नु त्यही लाउन थाल्ने होइन, मोडलले पनि कहिलेकाहीँ मिस्टेक दिइरहेको हुन्छ, यो बुझ्नु पऱ्यो। म मिस्टेक भएको कुराहरू पनि म तिमीहरूलाई भनिदिन्छु यहाँ। अब यहाँ धेरै मोडल लेख्छ है, यदि तिमीहरूमा फ्रग सिजोसिलोमा लेखिरहेको भने त्यो बुक एकदम राम्रो छ भन्ने कुरा बुझ ल त्यो मोडल। अब यहाँ इन्टरोसिलम भनिन्छ फ्रगमा, बट त्यो चाहिँ के हुँदो रहेछ? सिजोसिलम हुन्छ। यो चाहिँ हामी 12 क्लासको हिसाबले गइरहेको हुन्छौँ, 12 क्लासको हिसाबले आउँछ नि त क्वेसन पनि। सो सिजोसिलम हुन्छ है, यो नबिर्सिनु अबदेखि। अब सेगमेन्टको हिसाबले अब सेगमेन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट सेगमेन्ट बनाएर बसेर आउँछ। जस्तो अर्थमा पनि तिमीहरूले 8 सेगमेन्ट 9 सेगमेन्ट यस्तो 1 2 3 4 5 6 7 8 सेगमेन्टहरू पढिरहेको थियो होला होइन, घोक्यो होला। त्यसरी म अर्थमा अझै त्यो नघोकाउने तरिकाले भन्छु तिमीहरूलाई।
अब यहाँ हेर, अब सेगमेन्टको हिसाबले भन्नु अनसेगमेन्टेड, अब सेगमेन्टै नभएकोहरू के body not divided into सेगमेन्टको हिसाबले डिभाइडेड नहुने रे। त्यसमा के के पर्दो रहेछ? Sponge, Coelenterata, round worm, Mollusca, Echinodermata पर्दो रहेछ है। अब यहाँ हेर, फल्स स्युडोसिलम अथवा अनि यहाँ तिनवटा टाइपको हुन्छ अथवा नन मेटामेरिक सेगमेन्ट भन्ने हुन्छ, बुझ्यो। नन मेटामेरिक सेगमेन्ट भनेर के दाइ भनेर भन्छौ भने होइन, यहाँ अब भन्छु body is not divided into non uniform unequal segment है। जस्तो सेगमेन्ट चाहिँ हुने बट इक्वल टाइपको सेगमेन्ट चाहिँ नहुने, यसमा चाहिँ अनसेगमेन्टेड सेगमेन्टै नहुने, अन भनेपछि चाहिँ अनसेगमेन्टै नहुने होइन। अब हेर बडी तर segment body divided into the non होइन, नम्बर अफ सेगमेन्ट हुने बट इक्वल डिभिजनमा नहुने कल्ड, यसलाई चाहिँ के भन्दो रहेछ यस्तो कुराहरूलाई भन्दाखेरि प्रोग्लाटिस पनि भन्दो रहेछ। अब यो स्युडोसिलम कुन हो भनेर भन्छ भने टेपवर्म है। यो कुरा तिमीहरूलाई मेनली भिभिआइपी कुरा हो। यो स्युडो टेपवर्म के हो, कुन सेगमेन्टमा पर्छ भन्यो भने स्युडोसिलम अथवा नन मेटामेरिक सेगमेन्ट भिभिआइपी है। यो चाहिँ भिभिआइपी हो, बुझो। अब मेटामेरिक सेगमेन्टको बारेमा पढौँ ल। अब मेटामेरिक सेगमेन्ट पढौँ हामीहरू। यो चाहिँ body is divided into the number of similar segment है क्या। जस्तो डिभिजन गर्दा नि त्यो डिभाइड गर्दा पनि सेगमेन्ट चाहिँ कस्तो बराबर टाइपले डिभाइड गरिएको हुन्छ अरे कि, जसलाई चाहिँ के भन्छ सोमिट्स अथवा मेटामेरिज भन्दो रहेछ है। अब जस्तै यहाँ चाहिँ के के पर्छ भन्दाखेरि एनालिडा पर्छ, एउटा अर्थोपोडा पर्छ अथवा कोडाटा, अनि कोडाटा पर्छ है। एनालिडादेखि कोडाटासम्म पर्दछ। एनालिडा भनिसकेपछि कुन पर्दो रहेछ हाम्रो अर्थवर्म पनि यहाँ मेटामेरिक सेगमेन्टमा पर्दो रहेछ। यो कुरा पनि तिमीहरूलाई याद हुनु पर्यो। अर्थोपोडा भनिसकेपछि चाहिँ बटरफ्लाईहरू पर्दो रहेछ यसमा। कोडाटा भनेपछि हामी पनि कहाँ पर्दो रहेछ मेटामेरिक सेगमेन्टमा पर्दो रहेछ हामी है। अब नोटोकोड्सको बारेमा बुझौँ ल। है नोटोकोड्स भनेको यस्तो के हड्डी तिमीहरूलाई सपोर्टभित्र केले गरिरहेछ, हड्डीले सपोर्ट गरिरहेको छैन। अनि मुभमेन्टको लागि पनि हड्डीले भित्र, अब छाला त एउटा कभरिङ मात्र हो, हड्डी त अब भित्र तिमीहरूलाई सेक्योर गरेर राखिरहेछ नि। जस्तो अब तिमीलाई मुभमेन्ट गराइरहेछ होइन, जस्तो तिमीहरूले जस्तै कतिजनाले यहाँ हात पनि भाँचेको होला होइन, हात भाँचेको होला, खुट्टा कतिको भाँचेको होला। हात भाँचिँदा तिमीहरूको हात हल्लेको थियो थिएन नि। तिमीहरूले यो कतिहरूको आफ्नो आफ्नो रिलेटिभ्सहरूमा अथवा आफ्नो साथीहरूमा हात भाँचेको पनि देखेको थियो होला, यसरी फर्काएर देखाउँथ्यो होला, यो हेर यस्तोतिर निक्लिन्छ भन्ने सो गर्थ्यो होला होइन। त्यो चाहिँ सपोर्टिङ पार्ट हो हाम्रो नोटोकोड भन्ने बुझ्यो, सपोर्ट गर्छ। नोटोकोड भनेको सपोर्ट गर्ने। यो चाहिँ अब एब्सेन्ट पनि हुन्छ कुनैमा, कुनै प्रेजेन्ट पनि हुन्छ। जस्तै एब्सेन्ट भएको एनिमल्सहरू कुन कुन हो त, नोटोकोडहरू एउटा पोरिफेरादेखि हेमिकोडाटासम्म एब्सेन्ट हुँदो रहेछ। म तिमीहरूलाई हेमिकोडाटा पोरिफेरा सब पढाउँछु, don't worry है। अनि त्यस पछाडि नोटोकोड प्रेजेन्ट भएकोहरू कोलेन्ट्रेट्स, जस्तै हामीहरू भयो, अब जनावरहरू भयो हाम्रो, जस्तै अब तिमीले घरमा कुकुर बिरालो हेर हड्डीहरू हुन्छ तिनीहरूको पनि होइन, तिनीहरूलाई हड्डीहरूले मुभमेन्टको लागि हेल्प गरिरहेको हुन्छ। यति बुझ्यौ भने होइन फाइलमलाई एकदम बेस्ट हो क्या तिमीहरूको लागि। यति कुरा तिमीहरूलाई अब त याद भयो नि त, केलाई के भन्दो रहेछ मिनिङहरू भन्ने कुरा त बुझ्यौ नि तिमीहरूले। यतिकै तिमीहरूलाई मैले फाइलम चालु गरेको भए you will totally confuse हुन्थ्यो क्या, दाइ के भन्नुभएको त्यो के हो, त्यसको मिनिङै थाहा छैन, के बोल्नु भएको हुन्थ्यो कि। अब यति भन्छ तिमीहरू एकदम मजाले बुझ्छौ ल। अब यहाँ हेर एउटा दुईवटा कुरा हुन्छ क्या यहाँ, सम फल्स फिस। अब फिस पनि फिस होइन क्या, ट्रु फल्स र ट्रु फिस र फल्स फिस भन्ने हुन्छ क्या, दुई टाइपको फिस हुन्छ बुझ्यौ। अब कुनै कुनै चाहिँ फल्स फिसहरू पनि हुन्छ। अब त्यो फल्स फिसलाई याद राख्नुपर्छ क्या हामीहरूले, कुन कुन फल्स फिस हो। फिस देख्ने बित्तिकै फिसै हुँदैन है, टु टाइपको फिस हुँदैन, त्यो चाहिँ फल्स फिसहरू हो है। यसमा चाहिँ के के पर्दो रहेछ भन्दाखेरि एउटा जेली फिस पर्दो रहेछ, सिल्भर फिस पर्दो रहेछ, क्रे फिस पर्दो रहेछ होइन, कटल फिस पर्दो रहेछ, डेभल फिस पर्दो रहेछ होइन, अनि वेल पर्दो रहेछ। यसलाई याद कसरी राख्ने त भनेर भन्छौ भने अब म तिमीलाई ट्रिक पनि दिन्छु। यो तिमीलाई क्वेसन सोधिरहेको छ, which one of the following is a false fish, which of the following is a false worm भन्ने सोधिरहेको हुन्छ। यो कुराहरू बुझ्नुपर्छ। अब यसलाई कसरी याद राख्ने, जेलीले होइन सिल्भर क्रे भन्ने जेली भन्ने एउटा मान्छे थियो, त्यसले सिल्भर क्रे भन्ने मान्छेको कतल गर्दो अरे, खतम गर्दो अरे, कतल गर्यो होइन। अनि जेली फिस त जेली कस्तो रहेछ, कतल गरेर चाहिँ डेभिल जस्तो रहेछ क्या। अनि हाम्रो वेल चाहिँ कतल गर्दा कसको, सिल्भर क्रेको बुढी रहेछ अरे क्या वेल चाहिँ, बुझ्यौ। जेली फिसले सिल्भर क्रेको कतल गर्यो डेभिल फिस, डेभिल जसरी, तर वेल रोयो, वेल चाहिँ रुयो। किन रुयो, वेल के रहेछ, सिल्भर फिसको बुढी रहेछ है। यसरी याद राख्न सक्छौ तिमीहरू। अब सम फल्स वर्म पनि पढौँ ल। अब सम फल्स वर्म पनि पढ्दैौँ, यसको पनि म निमोनिक्स दिन्छु। अब some false fish versus some worm, फल्स वर्म पनि पढ्यौँ। यसमा चाहिँ कुन कुन हुन्छ? स्लो वर्म, ब्लाइन्ड वर्म होइन, अनि पिकक, अनि पिकअप वर्म, अनि पिनट वर्म, अनि पेडल वर्म, अनि सिप वर्म भन्ने हुँदो रहेछ क्या होइन। अब यसलाई याद कसरी राख्ने म भन्छु ल। एउटा स्लो टाइपको मान्छे छ अरे, अब एउटा ब्लाइन्ड टाइपको मान्छे छ होइन, आँखा नदेख्ने भनेपछि अनि त्यो चाहिँ कस्तो हुन्छ? स्लो हुन्छ नि। ब्लाइन्ड मान्छे कहिले कुदेको देखेको छु, स्लो हुन्छ नि, बिस्तारै टट्टीले यसरी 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 गर्दै हिँड्छन् होइन। एउटा स्लो टाइपको स्लो ब्लाइन्ड छ अरे, पिकक छ अरे होइन, एउटा स्लो ब्लाइन्ड पिकक छ अरे, जसले चाहिँ के खाँदो रहेछ? हाम्रो पिनट खाँदो रहेछ होइन। स्लो टाइपको ब्लाइन्ड मान्छे छ अरे जसले चाहिँ पिनट खाँदो रहेछ, जसलाई चाहिँ पाइडल हान्नु पर्दो रहेछ, साइकलमा पाइडल हान्दै सिपसँग पुग्नु छ अरे क्या। कस्तो गाह्रो अवस्था आयो, अन्धो पनि मान्छे छ अरे, अनि भनेपछि फल्स टाइपको कहिले सोच्नै नसक्ने कुरा आइदियो, फल्स है, कस्तो सोच्नै नसक्ने। कहिले तिम्रो अन्धो मान्छेले पाइडल हानेर सिपसँग पुग्छ कहिले देखेको छु? फल्स टाइपको आयो नि त है। Some blind peacock, some blind peacock, slow blind peacock, जसले चाहिँ पिनट खाँदो रहेछ, जसलाई चाहिँ साइकलको पाइडल हानेर सिपसँग पुग्नु छ। कस्तो दिमागै नआएको है। त्यो चाहिँ कस्तो भयो? फल्स टाइपको वर्म भयो है। अब हाम्रो क्लासिफिकेसन अफ एनिमल आज यहाँबाट सक्यो है। तिमीहरूलाई जस्तो क्लासिफिकेसन अफ बोटनीमा जस्तै आज क्लासिफिकेसन एनिमल मैले सकाइदिएँ। यति भएपछि तिमीहरूलाई बेसिक कुरा थाहा भयो क्या। अब